परमेश्वरको राज लोकतन्त्र होइन, तर परमेश्वरको शासन हो। यो डेमोक्रेसी होइन, तर थियोक्रेसी हो। हामीले स्कुल पढ्दाखेरि what is democracy भन्ने डेफिनेसन हामीलाई सिकाइन्थ्यो। Democracy is a form of government of the people, for the people, by the people. यो कुरा हामीले सिकेको थियौँ। लोकतन्त्र चाहिँ मान्छेले निर्माण गरेको सरकार हो, मान्छेको लागि, मान्छेबाट नै र मान्छेको भोटबाट हुन्छ। तर परमेश्वरको राज्य लोकतन्त्र होइन। हामीले भोट दिएर हाम्रो राजालाई राजा बनाउनु सक्दैनौँ। उहाँ राजा हुनुहुन्थ्यो, राजा हुनुहुन्छ र राजै हुनेछ भविष्यमा पनि। तर यो लोकतन्त्रको माइन्डसेट र यो कल्चर धेरै फैलेको कारणले गर्दाखेरि टुक्रा टुक्रा तपाईँले राज्यहरू भेटाउनुहुन्छ। इभन ख्रिस्टको मण्डली पनि लोकतन्त्र माइन्डसेटमा चल्छ, भोटिङ सिस्टममा चल्छ। एज अ रिजल्ट टुक्रेको टुक्रेको भेटाउनुहुन्छ। तर परमेश्वरको राज धेरै छैन, परमेश्वरको राज एउटा मात्र छ। जब लोकतन्त्रको भोटिङ सिस्टमको माइन्डसेट आउँछ नि, मेरो खुसी, मेरो मर्जी, मेरो ओपिनियन सही हो, मेरो निर्णय ठिक हो, मेरो विचार नै सही हो, टुक्रिँदै जान्छ। धेरै साल अगाडि मैले क्रिस्चियन डिनोमिनेसन्स सम्प्रदायहरू 38,000 एउटा किताबमा भेटेको थिएँ। अहिले गुगलले बताउँछ तपाईँलाई, च्याट जिपिटी पनि चलाउनुहोस्, मिनिमम तपाईँले 46,000, 46,000 सम्प्रदायहरू क्रिस्चियन्सहरूको बिचमा भेटाउनुहुन्छ। किन यो सम्प्रदायहरू बढेको बढेको छ? किन एक हुनु नसकेको? किनभने लोकतन्त्रको कारणले गर्दाखेरि डेमोक्रेसी माइन्डसेट, म पनि सक्छु पार्टी खोल्न, म पनि सक्छु मेरो आफ्नै मण्डली खोल्न, यो प्रकारको अहङ्कार हामीमा आउँछ। तर परमेश्वरको राज्य लोकतन्त्र होइन। परमेश्वरको राज्य भोटिङ सिस्टमले हुँदैन। परमेश्वरको राज्य मान्छेको विचारले चल्दैन। परमेश्वरको राज्य राजाको विचारले, राजाको शासनले मात्र चल्छ। यसैले परमेश्वरको राजमा आउनुको लागि नम्रता चाहिन्छ। नम्रहरूले अनुग्रह पाउनेछ। सो येशू ख्रिस्टले मत्ती 4:17 प्रचार गर्दा पनि पहिलो शब्द उहाँको मुखबाट निक्लेकै पश्चाताप हो। कुन प्रकारको पश्चाताप? साँप जस्तो होइन, उसले काजुली फेर्छ तर साँप त साँपै हुन्छ। तर पश्चाताप चाहिँ झुसुले किरा धोक्रे हुन्छन्, तर धोक्रेबाट पुतली भएको जस्तै ड्रास्टिक चेन्ज हुनु पर्यो। अब शैतानको कुरा गर्दाखेरि कसले उसलाई लुसिफर भन्छ, उसले लोकतन्त्र खोज्यो। ऊ परमेश्वरको राजमा सबमिसिभ भएर अधीनतामा आएर बस्नु खोजेन। उसले आफ्नै किङडम खोज्यो, म परमेश्वरभन्दा पनि माथिल्लो दर्जामा मेरो सिंहासन बनाउँछु भनेर। अनि नतिजा के भयो तपाईँलाई थाहा छ। आदम र हवा त्यही भयो। परमप्रभुको अधीनतामा बसेर परमेश्वरले डल्लै राज्य दिएको थियो संसारमा राज गर्नको निम्ति, समुद्रको माछामाथि, आकाशको पन्छीमाथि, जमिनमा चहलपहल गर्ने जन्तुमाथि राज गर भनेर, फुल फल भर भनेर कस्तो विशेष जिम्मेवारी दिनुभएको थियो राज्यको। त्यति बेला न गरिबी थियो यो संसारमा, न बिमारी थियो, न आत्मिक मृत्यु, न कुनै श्राप पनि थिएन। तर पनि आदम र हवाले शैतानको छलीमा आफूलाई फालेर उनीहरूले लोकतन्त्र खोज्यो, स्वतन्त्र खोज्यो। सो परमेश्वरको राज्य वास्तवमा परमेश्वरको सरकार हो, परमेश्वरको शासन हो, यो मान्छेको शासन होइन। परमेश्वरको राजमा राजाको इच्छालाई एक्जिक्युट गर्छ, मान्छेको इच्छालाई होइन। त्यही कारणले मत्ती 7:21-22 तपाईँले पाउनुहुन्छ, मलाई प्रभु प्रभु भने सबै स्वर्गीयको राज मतलब स्वर्गीयको देशमा प्रवेश गर्न सकिँदैन, तर जसले पिताको इच्छा पालन गर्छ ती व्यक्ति मात्र स्वर्गीयको राजमा प्रवेश गर्न सक्छ। पिताको इच्छा भनेको हो राजाको इच्छा। सो लोकतन्त्रमा मान्छेको इच्छा चल्छ। हामीले भड्काएर, फकाएर, बहुमत बनाएर हामीले सत्ता पल्टाउनु पनि सक्छौँ। भोट दिएर कसैलाई उचाल्नु पनि सक्छौँ, भोट दिएर फेरि कसैलाई झार्नु पनि सक्छौँ। तर हाम्रो राजा त्यस्तो हुनुहुन्न। परमेश्वरको राज्य चाहिँ डेमोक्रेसी होइन। धेरैचोटि मन दुख्छ परमेश्वरको वचन कडायो भनेर। लोकतन्त्र माइन्डसेट बोक्ने व्यक्तिहरूमा मुटुमा चोट आइहाल्छ। तर जो व्यक्ति परमेश्वरको राज्यमा छ नि, झुकेर नम्रतामा अधीनतामा आउँछ। राजाले भन्नुहुन्छ भने सो मान्छु।
प्रभु येशूलाई कति गाह्रो भएको थियो गतसमनी बगानमा, हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्। अवस्था यस्तो थियो, उसको पसिना पनि खुनको थोपामा झऱ्यो भन्छ। तर पनि किन प्रभु येशूले अन्तमा भन्नुहुन्छ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। किनभने येशू ख्रिस्ट परमेश्वरको राजमा हुनुहुन्थ्यो। तर आज जब परमेश्वरको राज्यको वचन प्रचार हुँदाखेरि कतिजनाले यो भएन, यसको हामीले खण्डन गर्नुपर्छ, यसको हामीले विरोध गर्नुपर्छ। जब उसलाई स्पष्ट रूपमा थाहा छ त्यो बाइबलमा लेखेको छ, तर पनि विरोध गर्छ भने नि त्यो व्यक्तिमा परमेश्वरको राज छैन, त्यो व्यक्ति लोकतन्त्र माइन्डसेटबाट हिँडिरहेछ। यसैले नम्रहरूले अधिकार गर्छ त्यो देशमा। नम्रहरू जसले राजालाई र राजाको शासनलाई सो इच्छाले अपनाउँछ र आफ्नो प्राण, शरीर, आर्थिक एभ्रिथिङ उहाँको राज्यमा अर्पण गर्छ र स्वीकार गर्छ, येशू तपाईँ मेरो राजा हुनुहुन्छ र तपाईँको हरेक कुरा म मान्छु, मेरो अहङ्कारलाई म त्याग्छु, मान्छेको ओपिनियनलाई म त्याग्छु, समाजको ओपिनियनलाई म त्याग्छु, तर तपाईँको वचनलाई, तपाईँको आदेशलाई, तपाईँको राज्यको नियमलाई सबैभन्दा माथि राख्छु र झुक्दछु भनेर उनीहरू अगाडि बढ्छ नि, उनीहरू परमेश्वरको राजमा हुनसक्छ। यसैले परमेश्वरको राज्य लोकतन्त्र होइन, भोटिङ सिस्टम मान्छेको ओपिनियनले चल्दैन। परमेश्वरको राज चाहिँ परमेश्वरकै शासन हो, परमेश्वरको इच्छा चल्छ, राजाको इच्छा मात्र चल्छ। अनि उहाँले प्रार्थना सिकाउँदा पनि यसरी सिकाउनु भयो, हे हाम्रो स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र मानेको हुन्, तपाईँको राज आउन् भनेछ। मान्छेको राज आउन् भने छैन, समाजको राज आओस् भनेछ, तपाईँको राज आओस्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। सो परमेश्वरको राजमा प्रवेश गर्नु चाहिँ हामी जहिले पनि हृदयबाट भन्नु र स्वीकार गर्नु र मानेर हिँड्नु, तपाईँको राज जस्तो स्वर्गीयमा छ इच्छा त्यस्तै मेरो जीवनमा मद्वारा पुरा होस्। सो हाम्रो इच्छा होइन, समाजको इच्छा होइन, हाम्रो हातमा छैन, हाम्रो भोटिङमा छैन। डेमोक्रेसी मात्र भोटिङ सिस्टमले हुन्छ, तर परमेश्वरको राज चाहिँ परमेश्वरको शासन हो हाम्रो जीवनमा। God bless you.